सत्य, निष्पक्ष र उचित तरिकाले पीडितमाथि भएको अन्यायपूर्ण कार्यको न्यायिक परिणाम दिनु वा न्याय दिलाउनु न्याय हो भने अभियुक्तलाई आफ्नो कार्यप्रति जिम्मेवार र दायित्वबोध गराउनु पनि न्याय हो। तसर्थ मानव अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने न्यायलाई विश्वभर अत्यन्तै संवेदनशील रूपमा लिइन्छ। न्याय हरेक नागरिकका लागि गाँसबास र सुरक्षा जतिकै महत्त्वपूर्ण र अपरिहार्य आवश्यकता पनि हो। विभिन्न कालखण्डहरू 22-24 राज्य पश्चात नेपाल एकीकरण भएसँगै राणा शासन, पञ्चायत, राजतन्त्र र लोकतन्त्र हुँदै सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थासम्म आइपुग्दा न्याय प्रवाहमा भएका विभिन्न अभ्यासहरू सम्पादनमा विभिन्न किसिमका उतार चढावहरू समेत भएको थियो। नेपालमा प्रधान न्यायालय ऐन 2008 साल वैशाख 26 गतेबाट लागू हुने गरी प्रधान न्यायालयको अवधारणाको सूत्रपात भयो। त्यसपश्चात विक्रम सम्वत 2013 सालमा सर्वोच्च अदालतको स्थापना भएपछि अञ्चल अदालत, क्षेत्रीय अदालत हुँदै पुनरावेदन अदालत तथा उच्च अदालत र जिल्ला अदालतको गठन भएसँगै संस्थागत रूपमा न्याय प्रवाह प्रक्रियामा अघि बढेको हो। साथै कानुन व्यवसाय गर्न वकिलको प्रमाण दिने प्रक्रियाको थालनी पनि 2013 सालदेखि नै भएको मानिन्छ। न्यायमा आम नागरिकको सहज पहुँचको आवश्यकतालाई मध्यनजर गर्दै कानुनी राज, स्वतन्त्र न्यायपालिका र शक्ति विभाजनको विषयलाई मूल मन्त्र मानेर वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठको अध्यक्षतामा विक्रम सम्वत 2030 साल फागुन 8 गते सर्वोच्च अदालत बार एसोसिएसनको स्थापना भएको हो। नेपालमा जुन दिनलाई आधुनिक कानुन व्यवसायको प्रारम्भ भएको दिन र न्यायिक जगतमा नयाँ अध्यायको आरम्भ भएको रूपमा समेत लिने गरिन्छ।
म वरिष्ठ अधिवक्ता सन्ध्या बस्नेत। बार एसोसिएसनको साधारण सभा, बार एसोसिएसनको हाम्रो छाता सङ्गठन हो होइन, हाम्रो मूल घर हो भने पनि हुन्छ बार। त्यसले गर्दा अहिले त सर्वोच्च बारको हो, सर्वोच्च बारको म सदस्य हुँ। त्यसले गर्दाखेरि अब वकिलको हकहितको लागि लड्ने संस्था भएपछि, अब हामी वकिल भएपछि त्यसैको सन्दर्भमा हामी यहाँ उपस्थित छौँ। अब बार एसोसिएसन भनेको एउटा कस्तो भने निष्पक्ष, स्वतन्त्र र न्यायसङ्गत काम गर्न पर्छ। तर कहिलेकाहीँ चाहिँ न्यायसङ्गत काम गर्ने भन्दा भन्दै पनि, स्वतन्त्र र निष्पक्ष भएर गर्ने भन्दा भन्दै पनि विभिन्न कुराको व्यवधान, अवरोध यसले पनि नबिहे गरेको होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ न्याय गर्छु भन्दा अन्याय पर्न गएको जस्तो, कहिलेकाहीँ जनसमुदायका लागि बोल्न नसकेको जस्तो, आवाज नपुगेको जस्तो, त्यो पनि नदेखेको होइन। त्यसले गर्दा त्यस्ता कुराहरूमा चाहिँ सुधार गर्दै गयो भने चाहिँ नि यसको जुन उद्देश्यले यो स्थापना भएर आज यहाँसम्म आइपुगेको छ त्यो पुरा हुन्छ होला।
सर्वोच्च अदालत बार एसोसिएसनको विधान बमोजिम हामीले प्रत्येक आर्थिक वर्षमा आफूले वर्षभरि गरेका क्रियाकलापहरूको त्यसको सबै पक्षहरूको विश्लेषण गरेर सबै सदस्यज्यूहरूको माझमा हामीले जस्ताको तस्तै हामीले त्यो प्रस्तावको रूपमा राख्छौँ, विभिन्न प्रतिवेदनको रूपमा पेश गर्छौँ र त्यस प्रतिवेदन उप चाहिने छलफल हुन्छ। छलफल भएपछि चाहिने हामीले गरेका कार्यक्रमहरूले चाहिने वैधानिकता प्राप्त गर्दछ। यो नेपाल बार एसोसिएसनको एउटा विधान छ। विधान बमोजिम चाहिने अदालत पछि नै हाम्रो बार एसोसिएसन हुन्छ। नेपालमा सर्वोच्च अदालत एउटा मात्रै भएको हुनाले सर्वोच्च अदालत बार एसोसिएसन पनि एउटै मात्रै छ। त्यसकारणले नेपाल बार एसोसिएसन पछि सर्वोच्च अदालतको कार्यक्रम, क्रियाकलाप र उसले गर्ने कार्यक्रमहरू के के छ भन्ने कुरामा चाहिने सम्पूर्ण विद्वानहरूको चाहिँ यसमा बढी चासो रहने गर्छ। र साथसाथै हामीले सर्वोच्च अदालत बार एसोसिएसनले हामीले कसरी यसलाई प्राज्ञिक थलो बनाउन सकिन्छ र प्राज्ञिक बहसहरूलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ यसलाई अगाडि सार्न सकिन्छ भन्ने कुरा हाम्रो चाहिने यसमा विशेषतः हाम्रो चाहिने चासो अगाडि छ। यसमा कार्य समितिको तर्फबाट सचिवको प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदन र आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन र महिला समितिको तर्फबाट महिला समितिको चाहिने वर्षभरि भए गरेका क्रियाकलापहरूको प्रतिवेदन हामीले पेश गर्छौँ। यसमा हामीले वर्षभरि गरेको कार्यक्रमहरूमा कहीँ केही कमी कमजोरी छन् कि, हामीले सुधार गर्नुपर्ने कुराहरू केही बाँकी छन् कि, त्यसको लागि फिडब्याकको रूपमा, त्यसको लागि एउटा सुझावको रूपमा, रायको रूपमा पनि लिने गरेका छौँ। सम्पूर्ण सदस्यहरूलाई यो साधारण सभामा उपस्थित भएर आफ्नो जिज्ञासा राख्ने पूर्ण अधिकार हुन्छ र त्यो उठेका जिज्ञासाहरूलाई समाधान गर्ने हाम्रो कर्तव्य हुन्छ। हाम्रो मात्र ध्यान कहाँनिर छ भन्दा संस्थापकज्यूहरूले संस्थापना गर्दाखेरिमा जे जे उद्देश्य राख्नुभएको थियो त्यो उद्देश्यलाई पुरा गर्ने र उहाँहरूले पुरा गर्नुभएका, स्थापना गर्नुभएका राम्रा राम्रा कुराहरूलाई जगेर्ना गर्ने, इतिहासको जगेर्ना गर्ने र भावी दिनमा हाम्रो संस्थाको उद्देश्य बमोजिम रचनात्मक कार्यक्रमहरू चाहिँ गर्दै जाने हाम्रो लक्ष्य हो।
अब समयको परिवर्तनसँगै हरेक चिजमा परिवर्तन आउनु स्वाभाविकै हो। अब यो सर्वोच्च अदालत बार एशोसिएसन स्थापना बेलाको परिवेश र अहिले यो 45 वर्ष पछाडिको परिवेश निश्चय पनि फरक हुन्छ। 2030 साल ताकाको त्यति बेलाको प्रविधि र अहिलेको प्रविधि आकाश जमिनको फरकको परिस्थिति भइसक्यो। त्यसकारण त्यति बेलाको प्रविधिले प्राप्त गरेको ज्ञान र अहिलेको प्रविधिले प्राप्त गर्ने ज्ञान त्यो डिग्रीमा पनि फरक छ। हरेक हिसाबले, चाहे प्रविधिको क्षेत्रमा होस्, चाहे ज्ञानको दायराको क्षेत्रमा होस्, चाहे स्किलको दायराको क्षेत्रमा होस्, हर क्षेत्रमा त्यति बेलाको तुलनामा अहिले धेरै फरक र फराकिलो ढङ्गले, अझ फराकिलो ढङ्गले चाहिँ अगाडि बढिरहेको स्थिति छ। अब तपाईँको के छ भनेर भन्दाखेरि न्यायलाई सर्वसुलभ तवरले आम सेवाग्राहीहरू समक्ष पुर्याउनको लागि न्यायालयको एउटा अङ्गको रूपमा हरेक अदालतहरूको एउटा सहयोगी अदालत सम्बद्ध संस्थाको रूपमा कानुन व्यवसायीहरूको सङ्गठन हुन्छ र यो जसलाई चाहिँ के छ भनेर भन्दाखेरि बार एशोसिएसन भन्ने गरिन्छ। हाम्रो केन्द्रमा नेपाल बार एशोसिएसन छ र सर्वोच्च अदालतसँग सम्बद्ध रहेर सर्वोच्च अदालत बार एशोसिएसन भन्ने संस्था हामीले रनिङ गरिराखेका छौँ। अब अन्य जिल्ला अदालतहरूमा जिल्ला अदालत बार एशोसिएसन हुन्छ, उच्च अदालतहरूसँग उच्च अदालत बार एशोसिएसन हुन्छ, सर्वोच्च अदालतसँग सर्वोच्च अदालत बार एशोसिएसन हुन्छ। सर्वोच्च अदालत बार एसोसिएसनले यसको मूलत दायी मतलब यो स्थापना गर्नुको मूल उद्देश्य भनेको चाहिँ आफ्ना सम्पूर्ण सदस्यहरूको पेसागत दक्षता अभिवृद्धि, उनीहरूको हक अधिकारको संरक्षण कसरी गर्ने भनेर भन्ने अभिप्रायले नै गरेको हो। तर त्यो सँगसँगै यो बार एसोसिएसनको पनि के छ भनेदेखि आफ्नो सामाजिक उत्तरदायित्व छ र आम सेवाग्राहीहरूलाई कसरी सर्वसुलभ सेवा प्राप्त गर्नतिर उन्मुख गराउने र कसरी चाहिँ के छ भनेर भन्दाखेरि न्यायमा स्वच्छता दिलाउने, विभिन्न खालका अदालतहरू यदि के छ भने स्वेच्छाचारी भयो भने कसले खबरदारी गर्ने हो, ती सबै कुराहरूमा चाहिँ नि ध्यान दिनको लागि यो बार एसोसिएसनको स्थापना भएको हुन्छ। र सर्वोच्च अदालतसँग, सर्वोच्च अदालत भन्नाले देशको सबै अदालत निकाय, अदालतसँग सम्बन्धित निकायहरूको प्रमुख संस्था, मतलब सबैभन्दा माथिल्लो संस्था भएको र त्योसँग सम्बद्ध रहेको सर्वोच्च अदालत बार एशोसिएसन भएको हुनाले यसको भूमिका अझै बढी हुन्छ।
वास्तवमा हेर्नुहोस्, सर्वोच्च अदालत भनेको नेपालको न्यायपालिकाको नेतृत्व प्रदान गर्ने अदालत हो र यसै अदालतका काम कारबाहीहरूबाट नेपालको न्याय व्यवस्था निश्रित हुन्छ र नेपालका जिल्ला अदालतहरू, नेपालका उच्च अदालतहरू यसै सर्वोच्च अदालतको न्याय सम्पादन क्रियाबाट प्रभावित हुने गर्दछन्। र यो एउटा अभिलेख अदालत भएकोले यहाँ कानुन व्यवसायी गर्ने कानुन व्यवसायीहरूको ठुलो एउटा व्यावसायिक जिम्मेवारी यिनी कानुन व्यवसायीहरूले बोकेका हुन्छन्। यिनले संविधानको व्याख्यामा सहभागी हुन्छन्, कानुनको व्याख्यामा सहभागी हुन्छन् र त्यो व्याख्या गएर पछि सर्वोच्च अदालतबाट नेपाल कानुन सरह त्यो व्याख्या लागू हुने र कानुनको सिद्धान्त निर्माण गर्ने र कानुनको व्याख्या गर्ने र जज मेड ल भन्छ, त्यसलाई प्रेसिडेन्ट पनि भनिन्छ। त्यो प्रेसिडेन्ट पनि सर्वोच्च अदालतका कानुन व्यवसायीहरूको सहयोग र सहभागिताबाट नै बन्ने भएकोले सर्वोच्च अदालतको कानुन व्यवसाय अत्यन्तै महत्त्वपूर्ण, गम्भीर र चुनौतीपूर्ण छ। र जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मका न्यायिक निकायहरूले आफ्नो अस्तित्व, एक्जिस्टेन्स र मर्यादा कसरी कायम राख्ने भन्ने एउटा गम्भीर प्रश्न आम जनसमुदायमा अहिले चाहिँ यो विकसित भएको छ। यसका कारण र अदालतहरू विशेष गरेर नेपालको न्याय व्यवस्थामा मैले तिनै तहका अदालतहरूलाई विशेष गरेर आआफ्नो ठाउँमा अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले लाग्नुपर्ने एउटा परिस्थितिको मेरो आकलन छ। र अहिले आएर हाम्रो न्याय सम्पादन कस्तो छ भने जिल्ला अदालतबाट गरिएको न्याय सम्पादन र त्यही हाम्रो एउटा टार्गेट हुनुपर्ने र जिल्ला अदालतलाई एउटा सक्षम अदालत र एउटा निष्पक्ष अदालत जिल्लालाई विकसित गर्नुपर्ने हामीहरूको अहिले चुनौती छ। र मानिसले तल्लो तहबाट न्याय पाए कि पाएनन् भन्ने कुरा सबैभन्दा ठुलो एउटा हेर्ने गम्भीर चासोको विषय हुन्छ। र कसैको न्यायिक यात्रा जिल्लैबाट सकिन्छ। हाम्रो देश विविधताले भरिएको देश छ र कसैको न्यायिक यात्रा उच्च अदालतसम्म पुनरावेदन सुन्ने तहसम्म जान सक्छ र कसै कसैको केही केही मानिसहरूको मात्रै न्याय यात्रा सर्वोच्चसम्म जान सक्छ, नत्र मानिसको न्याय अहिले हाम्रो देशको सामाजिक, भौगोलिक र आर्थिक परिस्थिति अनुसार जिल्लैमा पनि न्यायको यात्रा सकिने परिस्थितिको हाम्रो परिवेश छ। हामीहरूको न्यायिक समितिलाई कसरी सशक्तिकरण गर्ने भन्ने हाम्रो चाहिँ सरोकारको विषय हो। र संविधानले, अहिलेको संविधानले, प्रचलित संविधानले के गरेको छ भन्दाखेरि अदालतमा भएको न्यायिक अधिकार त्यो स्थानीय तहमा लगेर त्यसले एउटा प्रत्यायोजित हिसाबले त्यो न्यायिक अधिकार दिएको छ। र यसले गर्दाखेरि एउटा कस्तो परिस्थितिको सिर्जना भएको छ भन्नुहुन्छ भने सकेसम्म त्यसलाई चाहिँ स्थानीय स्तरमै मिलाउने, मानिसहरूले त्यसलाई मिलाउने र त्यो नमिलेको खण्डमा विवादको रूपमा अगाडि आउने र यसले गर्दाखेरि परिस्थिति चाहिँ उनीहरू अहिले सक्षम अवस्थामा देखिँदैनन्। र सर्वोच्च अदालतले, बार एसोसिएसनले अहिले न्यायिक समिति किन, यसका प्रक्रियाहरू के के हुन् र न्यायिकका मान्य सिद्धान्त अनुसार यो प्रक्रियालाई कसरी हामीले चाहिँ आत्मसात गर्न सक्छौँ भन्ने एक गम्भीर प्रश्न अहिले आएको छ। र हामीले अधिकार दियौँ तर तिमीलाई हामीले चाहिँ शिक्षित गरेनौँ, सुसूचित पनि गरेनौँ, त्यसको अभ्यास पनि हामीले गर्न उनीहरूलाई सुरु गरेका छैनौँ अहिले। र कसरी मुद्दाका पक्षहरूलाई सम्बोधन गर्ने, उनीहरूको अधिकार कहाँसम्म पुग्ने हो र कस्ता कुरा मिलापत्र गर्नुपर्छ, कस्ता कुराहरू अदालतमा जानुपर्छ भने यो कुराको पनि मानिसहरूमा र न्याय सम्पादन गर्ने निकायमा, न्याय सम्पादन गर्ने तहमा र सेवाग्राहीहरूमा पनि यो कुराको एउटा अभाव रहेको।
विभिन्न उतारचढावका बावजुद नेपाल सर्वोच्च अदालत बार एसोसिएसनले 45औं वर्ष पूरा गरेको छ। यसै उपलक्ष्यमा आज 45औं वार्षिक साधारण सभा कार्यक्रम आयोजना गरिएको हो। एलिस रिप्रेसन गैरीधारामा सम्पन्न कार्यक्रममा बार एसोसिएसनले वर्षभरिको कार्यक्रम तथा गतिविधिको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। उक्त कार्यक्रम सर्वोच्च अदालत एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारीको अध्यक्षमा सम्पन्न भएको थियो। साथै बार एसोसिएसनका वरिष्ठ अधिवक्ता, वरिष्ठ प्रधान न्यायाधीश तथा कानुनी सरोकारवालाको उपस्थितिमा कार्यक्रम एसोसिएसन कार्य समितिको प्रतिवेदन, वार्षिक लेखा परीक्षक प्रतिवेदन, लेखा परीक्षक नियुक्ति, श्रमको निर्धारण लगायतको प्रतिवेदन प्रस्तुत गरिएको थियो। हाम्रो दृष्टि टिभीका लागि नेपाल सर्वोच्च अदालत बार एशोसिएशन सम्बन्धी रिपोर्ट।